कसरी हेर्ने होइन, त्यो सबै कुरा। त्यस कारण सेकेन्डमा सिस्टमलाई बुझ्न धेरै आवश्यक छ होइन, त्यो पनि बुझ्नुपर्छ। र त्यसपछि मात्र बिस्तारै त्यसपछि पनि त्यो सिकी तपाईँले त्यो सम्पूर्ण जानकारी पाइसकेपछि लाई पनि अझ हतार नगर्नुहोस्, कमसेकम एक महिना जस्तो प्र्याक्टिस गर्नुहोस्। एक महिनापछि चाहिँ तपाईँले 10-20 किताब स्टार्टिङमा सुरुमा स्टार्ट गर्नु 10-20 किताबबाट एक महिना जस्तो प्र्याक्टिस गर्नुहोस्। अनि सबै कुरा बिस्तारै चाहिँ जान्नु भइसकेपछि, बुझ्नु भइसकेपछि मात्र त्यसपछि मात्र हामीले चाहिँ बिस्तारै आफ्नो आफू कन्फिडेन्ट हुनु पऱ्यो है। भइसकेपछि मात्र बिस्तारै आफ्नो लगानी चाहिँ हामीले थप्दै थप्दै चाहिँ जानुपर्ने हुन्छ भनेर त्यसरी लगानी गर्नुपर्छ भनेर चाहिँ म हजुरलाई आग्रह गर्दछु है त। त्यसपछि ब्रोकर्सको कुरा गर्छौँ होइन। त्यसपछि हामीले ब्रोकरको कमिसनको चार्जेसहरू, ब्रोकरले कति कति कमिसन लिन्छ, कसरी चार्जेसहरू लाग्छ होइन। हामी फेरि धेरै जसो फेरि मैले अब धेरै लगानीकर्तामा के देखेको छु भने चाहिँ अब ब्रोकरले कमिसन खायो भन्ने मात्रै कुरा गर्छौँ होइन। तर त्योभन्दा पनि हामीले मेन आफ्नो इन्भेस्टमेन्टमा ध्यान दिनु पर्यो। ब्रोकर पनि एज होइन, कलश स्टक ब्रोकर पनि एज एउटा कम्पनी हो, उसले पनि ऊ टिक्नको लागि होइन, उसले पनि आफ्नो होइन टिक्नको लागि उसले पनि धेरै मिहिनेत गरेर हुन्छ। क्लाइन्टहरूलाई खुसी पार्नु पऱ्यो, त्यही अनुसार आफ्नो बिजनेसको तपाईँको कस्टहरू एक्सपेन्सेसहरू चाहिँ सबै त्यो रिकभर गर्नु पऱ्यो है। त्यस कारण ब्रोकरले कति कमिसन चार्ज लाग्छ, हाम्रो के छ भन्ने विषयमा पनि होइन, विषयमा पनि हामी आज मेन हामी चाहिँ यो विषयहरूलाई लिएर चाहिँ हामी चाहिँ आज यो विषयहरूलाई विस्तृत रूपमा चाहिँ हामी चाहिँ आज कुरा गर्छौँ है त। फर्स्टमा हामीले के बुझ्नुपर्छ भने मेन अब जस्तो अब पहिला मैले पनि क्लासेसहरू लिँदा पनि कतिपय नर्मल कुराहरू पनि मान्छेहरूलाई थाहा भएर आउँदैन। अनि तपाईँले के एउटा सामान्य जानकारी दिनुपर्दा के भने नर्मली सबैले एउटा ब्याङ्क एकाउन्टहरू चाहिँ खोलिराखेको हुन्छ र ब्याङ्कमा आफ्नो क्यास जम्मा गरेर हुन्छ। अनि यदि मानौँ कि त्यो हामीले क्यास त जम्मा गऱ्यौँ, कुनै एउटा ब्याङ्क पनि एउटा कम्पनी हो होइन, हजुरहरूले गरिराख्नुभएको सेभिङ हामी चाहिँ ब्याङ्कलाई ट्रस्ट गरेर ब्याङ्कमा घरमा राख्नु सट्टा बरु ब्याङ्कमा राख्दा अलिक सुरक्षित हुन्छ भनेर हामीले ब्याङ्कमा त राख्छौँ। अब तर मानौँ अब राख्छौँ, तर त्यो पैसा त्यसको पैसाको जिम्मेवारी कसले लिन्छ त, कसले लिन्छ होइन, के लिन्छ? अब हामीले त ब्याङ्कले विश्वास गरेर दियौँ, सबैले पैसा राख्यो, मैले पनि राखेँ भनेर त राख्यो, तर त्यसको जिम्मेवारी कसले लिन्छ भन्दाखेरि चाहिँ हामीले ब्याङ्कमा राखेको पैसाको जिम्मेवारी चाहिँ मेन चाहिँ हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिन्छ, नेपाल राष्ट्र ब्याङ्कले लिन्छ होइन, त्यसको मेन होइन। त्यही भएर र जनताले राखेको पैसा अथवा पब्लिकले ब्याङ्कमा राखेको पैसाको जिम्मेवारी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिन्छ है। त्यसकारण हरेक होइन अब हामी अब हिजो पनि बिएफआईको कुरा गरेका थियौँ होइन, हामीले चाहिँ बिएफआई भनेर बुझ्नु, बिएफआई अन्तर्गत चाहिँ सबै चाहिँ तपाईँको ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू सबै परिराखेको हुन्छ। उनीहरूले हरेक दिन जनताले विश्वास होइन, विश्वासमा राखेको पैसाको अपडेट के छ होइन, कति डिपोजिट छ, कति लोन गयो, त्यो हरेक दिन चाहिँ बिएफआईहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ त्यो चाहिँ रिपोर्टहरू चाहिँ उसले बुझाउनुपर्छ, ताकि जनताको पैसा सुरक्षित होस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी रिपोर्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। साथसाथै फेरि अर्को के पनि हुन्छ भन्दाखेरि ब्याङ्कको नर्मल क्यापिटल, ब्याङ्कको पुँजी अथवा क्यापिटल चाहिँ तपाईँको चाहिँ अब 15 अर्ब, 20 अर्ब, 25 अर्बको छ, तर जनताले त्यो ब्याङ्कमा चाहिँ तपाईँको खरबौँ रुपियाँ तपाईँको त्यो होइन खरबौँ रुपियाँ चाहिँ ब्याङ्कमा चाहिँ पैसा राखिरहेको हुन्छ। त्यस कारण चाहिँ राष्ट्र ब्याङ्क त्यसरी डेली तपाईँको अपडेट लिनु होइन, अपडेट लिनु कारण चाहिँ त्यो ब्याङ्क पनि एउटा कम्पनी हो, त्यो कम्पनीमा मा चाहिँ उसको क्यापिटलभन्दा धेरै डिपोजिट भएको हुनाले चाहिँ खास राष्ट्र ब्याङ्कले त्यसरी रेस्पोन्सिबिलिटी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिन्छ, उसले निगरानीमा राखिरहेको हुन्छ भने हामी त्यो कुरालाई पनि बुझ्नलाई ब्याङ्कले चाहिँ अब त्यो पैसा मात्र होइन, हाम्रो अब देशको उसले मोनिटरी पोलिसीहरू बनाइराखेको हुन्छ होइन, र देशको इकोनोमीलाई नै उसले ब्यालेन्स गर्ने काम गर्छ है त। सकभर होइन इकोनोमीलाई नै उसले ब्यालेन्स गर्ने नीति नियमहरू बनाउने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको हुन्छ भनेर हामीले यो कुरालाई बुझ्नलाई पनि धेरै आवश्यक छ है त। अनि फेरि अब त्यस्तै गरी अब ब्याङ्कमा हामीले ब्याङ्कमा राखेको पैसा त त्यसको जिम्मेवारी रेस्पोन्सिबिलिटी लिने चाहिँ होइन, त्यसलाई निगरानीमा राख्ने काम त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्छ भनेर अहिले हामीले चाहिँ बुझ्यौँ है त। अब अर्को मुख्य अर्को फेरि अर्को कुरा के आउँछ भन्दाखेरि तपाईँको अब हामीले स्टक मार्केटमा पनि त अब स्टक मार्केट त यसै रिस्कमा हजुरले किनेको सेयर बढ्नु पऱ्यो, हजुरले किनेको सेयर बढ्नु पऱ्यो होइन, बढ्नु पऱ्यो, त्यसपछि त्यहाँ त त्यो त घट्न पनि सक्छ, त्यहाँ रिस्क त यतिकै छँदैछ। त्यही माथि हामीले हजुरहरूले पनि अब सेयर किन्ने बेलामा फर्स्टमा हामीले कलश स्टक ब्रोकरलाई, स्टक मार्केटलाई हामी पैसा दिन्छौँ, हामी पैसा दिन्छौँ। अब कलशले हजुरको पैसा चाहिँ राख्नु, हजुरलाई किन्नको लागि कुनै पनि स्टक बाई गर्नको लागि कलश स्टक मार्केटमा हजुरहरूले पैसा राख्नुहुन्छ। त्यसपछि उहाँहरूले हजुरको टिएमएसमा पैसा लोड गरिदिनुहुन्छ, लोड गरिसकेपछि मात्र हजुरले चाहिँ बाई गर्न सक्नुहुन्छ। अब फेरि अब त्यहाँ अर्को हजुरले।
सेयर एकाउन्टमा चाहिँ कम्पनीको सेयर आए, सकियो है। भनेपछि त हजुरले अब कलश स्टक मार्केटलाई पैसा दिनुहुन्छ, फेरि अब त्यहाँ पनि रिस्क छ, होइन? यदि मानौँ कि हजुरकोले जुन कलश स्टक ब्रोकरलाई दिएको पैसा चाहिँ कतिको सुरक्षित छ त, त्यसको जिम्मेवारी कसले लिन्छ त? अथवा हजुरले अब कलश स्टक ब्रोकरलाई दिइसकेको पैसाबाट कुनै कम्पनी किन्नु भइसकेपछि अब त्यो कम्पनी यदि मानौँ त्यो कम्पनीमा चाहिँ कम्पनी चाहिँ एकछिन मानौँ न कम्पनीलाई हामीले कम्पनीमा इन्भेस्ट गरेको सेयर चाहिँ कतिको सेफ्टी छ त, त्यो कुराको जिम्मेवारी कसले लिन्छ त भन्दाखेरि, होइन, त्यो कुराहरू पनि बुझ्नलाई धेरै आवश्यक छ। त्यस कारण फर्स्टमा होइन, हाम्रो मेन स्टक मार्केटको चाहिँ होइन रेगुलेटरी बडिज भनेर भन्छ, त्यसमा चाहिँ हजुरले चाहिँ सेबोन, नेप्से र सिडिएससी छ भनेर चाहिँ त्यो कुरा एक स्टक किन्दाखेरिको ब्रोकरलाई बुझाएको पैसा र कुनै कम्पनी किन्दाखेरिको त्यसको निगरानी गर्ने, हजुरको पैसा चाहिँ नडुबोस्, हजुरको पैसा सुरक्षित होस् भनेर चाहिँ मेन होइन तपाईँको चाहिँ सेबोनले चाहिँ होइन त्यो कुरालाई पनि हामीले जान्नलाई एकदम आवश्यक छ है त। त्यस कारण मेन स्टक मार्केटको मेन रेगुलेटरी बडी अथवा होइन तपाईँको चाहिँ अलिक निगरानीमा राख्ने चाहिँ मेन सरकारी संस्था चाहिँ सेबोन, नेप्से र सिडिएससी छ भनेर चाहिँ हजुरले चाहिँ यो कुरा चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। त अब उनीहरूले मेन उनीहरूले मेजर कामहरू के के गर्छ भनेर अब हामी त्यो बारेमा बिस्तारै अगाडि बढ्छौँ है त। त्यसपछि मेन भनेको तपाईँको चाहिँ होइन, मेन भनेको तपाईँको सेबोन हो। अनि सेबोन चाहिँ हामी सर्ट फर्ममा भन्छौँ होइन, सेबोन चाहिँ हामी चाहिँ सर्ट फर्ममा भन्छौँ भने होइन, उसको फुल फर्म चाहिँ सेक्युरिटिज बोर्ड अफ नेपाल हो होइन, सेक्युरिटिज बोर्ड अफ नेपाल हो। र तपाईँको यो वेबसाइट अथवा चाहिँ यसलाई चाहिँ हजुरले स्क्रिनसट गरेर राखे पनि हुन्छ होइन। सेबोन डट उसको वेबसाइट चाहिँ वेब एड्रेस चाहिँ sebon.gov.np हो भनेर चाहिँ हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अनि उसले मेन भने मेन उसको त्यही हो होइन, मैले अघि पनि भनिहालेँ, मेन चाहिँ उसले चाहिँ मेन नेपाल स्टक मार्केटकै हाम्रो सेयर बजारको मेन चाहिँ निगरानीमा राख्ने काम, नीति नियम बनाउने काम चाहिँ सेबोनको हुन्छ भन्ने चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ है त। त्यसपछि गरी उसले आइपिओ र एप्रुभल होइन, आइपिओ, एफपिओ होइन, राइट सेयर, म्युचुअल फन्ड, डिभेन्चरहरू होइन, यो के हो भनेर हामी अब आउने अगाडि क्लासमा पढिहाल्छौँ। तर त्यसलाई एप्रुभ गर्ने भयो, कुनै कम्पनीले म आइपिओ निकाल्छु भनेर पाएन, उसले चाहिँ सेबोनसँग चाहिँ स्वीकृति लिनुपर्छ। FPO, right share, mutual fund, debenture जे इस्यु गर्न पनि सेबोनसँग चाहिँ स्वीकृति लिनुपर्छ भनेर चाहिँ हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यस कारण त्यसै गरी होइन, त्यो मात्र होइन, त्यसपछि ब्रोकरलाई लाइसेन्स दिने, लाई चाहिँ आफ्नो केही कार्यहरू गर्नु पर्यो भने चाहिँ सेबोनसँग पर्मिसन लिनुपर्छ भनेर। त्यसै गरी उसले चाहिँ अब स्टक मार्केट नेप्सेसँग सम्बन्धित सङ्घ संस्थालाई चाहिँ एप्रुभल दिने, निगरानीमा काम गर्नुको साथसाथै उसले चाहिँ लगानीकर्ताहरूको लागि पनि उसले चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ है त। मेन अब पब्लिकले विश्वास गरेर होइन ब्रोकरलाई सेयर किन्नलाई पैसा दिइराखेको हुन्छ, बेचेपछि ब्रोकरसँग पैसा लिनुपर्ने हुन्छ कतिपय केसमा होइन। त्यसै गरी कुनै कम्पनीहरू किन्दाखेरि लगानीकर्ताले लगानी गरेको पैसा चाहिँ सुरक्षित होस् भनेर चाहिँ, सुरक्षित होस् भनेर चाहिँ उसले चाहिँ त्यो सबै कुरालाई चाहिँ निगरानीमा राखिरहेको हुन्छ। र मेन भनौँ न तपाईँको हाम्रो स्कुलको प्रिन्सिपल भने जस्तै हाम्रो होइन भनेको जस्तै सेबोन चाहिँ मेन मुख्य चाहिँ सेबोन हो, मुख्य चाहिँ हामी सेयर बजारलाई निगरानीमा राख्ने चाहिँ सेबोन हो भनेर हजुरले यो कुरालाई बुझ्नलाई एकदम धेरै आवश्यक छ है त। त्यसपछि अब दोस्रोमा हामीले होइन, दोस्रोमा हामीले चाहिँ नेपाल स्टक नेप्से भनेर भनेको थियो त। नेप्से पनि एउटा सर्ट फर्म हो, यसको फुल फर्म चाहिँ नेपाल स्टक एक्सचेन्ज हो है त। अनि त्यो तपाईँले भने फेरि दोहोऱ्याएर भने मैले होइन, तपाईँको त्यो चाहिँ तपाईँको वेब एड्रेस चाहिँ होइन, त वेबसाइटको नाम चाहिँ टिपेर राख्दाखेरि राख्नुहोस्, अथवा यसलाई स्क्रिनसट गर्दा पनि भयो। अनि त्यसको चाहिँ अर्को भने चाहिँ nepalstock.com भयो होइन। अनि मेन उसले चाहिँ तपाईँको सेकेन्डरी मार्केट ट्रेड म्यानेजमेन्ट सिस्टम हो र नेप्से पनि तपाईँको चाहिँ सरी टिएमएस पनि नेप्सेले नै बनाएको है त। अनि तर ऊ पनि सेबोन अन्तर्गत नै पर्छ, उसले पनि सेबोनको रुल एन्ड रेगुलेसनहरू मान्नुपर्छ भनेर हजुरले चाहिँ यो कुरालाई बुझ्नुपर्छ है त। त्यस्तै गरी होइन उसले चाहिँ नेप्सेले चाहिँ तपाईँको एउटा तपाईँको ट्रेडिङ प्लेटफर्म चाहिँ उसले चाहिँ क्रिएट गरिराखेको हुन्छ त, गरिराखेको हुन्छ होइन। हजुरले सजिलै नेप्सेले बनाएको टिएमएसबाट सजिलै बाइसेल चाहिँ गर्न सक्नुहुन्छ है त। त्यस कारण अब यो कम्पनीहरूलाई लिस्ट गर्ने होइन, त्यसपछि मेन।
भन्नुपर्दाखेरि, अझै प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि चाहिँ उसले चाहिँ तपाईँको नेप्सेमा चाहिँ हामीले चाहिँ मेन स्पेसली डाटाहरू पाउँछौँ होइन। अहिले नेप्से इन्डेक्स कतिवटा छ होइन, नेप्से इन्डेक्स चाहिँ अहिले कतिमा छ, अनि कतिवटा कम्पनीहरू लिस्टेड छन् भने आज होइन, मेन तपाईँले अब आज कतिवटा कम्पनीको कारोबार भयो, कति रकमको कारोबार भयो, त्यो सम्पूर्ण डिटेल्सहरू चाहिँ हजुरले चाहिँ नेप्से मेन स्पेसल्ली डाटा इन्फर्मेसन होइन, डाटाहरू इन्फर्मेसनको लागि चाहिँ नेप्से चाहिँ पर्फेक्ट छ है त। र त्यसै कारण अब कुनै कम्पनीहरूले के एउटा एनाउन्समेन्ट गर्यो, उनीहरूको केही नोटिसहरू आयो, उसले डाइरेक्टली होइन, उसले डाइरेक्टली चाहिँ पब्लिकलाई भन्नु सट्टा लिस्टेड कम्पनीहरूले चाहिँ त्यसरी चाहिँ सिधै उसले पब्लिकलाई नभनिकन पहिला नेप्सेलाई इन्फर्म गर्छ। र यसरी कुनै लिस्टेड कम्पनीहरूले कुनै एउटा पब्लिक त्यसरी गर्यो भने चाहिँ त्यो नेप्सेद्वारा चाहिँ होइन, कम्पनीले आफ्नो इन्फर्मेसन चाहिँ नेप्सेद्वारा चाहिँ पब्लिकलाई चाहिँ सार्वजनिक गर्छ भनेर चाहिँ हामीले होइन, अनि सार्वजनिक गर्छ भनेर हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ है त। त्यसपछि गएर अर्को आयो तपाईँको सिडिएस होइन। सिडिएस भने हामी सिडिएससी भनेर भन्छौँ, तर त्यसको फुल फर्म चाहिँ तपाईँको Central Depository System and Clearing Limited हो भनेर बुझ्नुपर्छ है त। यसको तपाईँको चाहिँ होइन, यसको वेब एड्रेस अथवा वेबसाइट चाहिँ cdsc.com.np हो भनेर पनि होइन, यो पनि तपाईँले टिपी राख्नुहोस् होइन। यसले चाहिँ मेन चाहिँ तपाईँ डिपोजिटरी र क्लियरिङको काम गर्छ है त। त्यस कारण उसले डिम्याट एकाउन्टहरूलाई अपरेट गर्ने, मेरो सेयरलाई अपरेट गर्ने होइन, अनि त्यसपछि सेटलमेन्ट गर्ने, सेयर ट्रान्सफरहरू गर्ने होइन, र सबै होइन तपाईँको त्यो इलेक्ट्रोनिक रेकर्ड्सहरू होइन, हाम्रो सबै हामीले जुन हामीले सेयर बाइसेल गरेर राखेको हुन्छ र गरिराखेको हुन्छ, त्यसको रेकर्ड राख्ने कामले पनि तपाईँको सिडिएसले गरिराखेको हुन्छ त। अब एकछिन उदाहरणको लागि अब रामले सेयर बेच्यो, श्यामले किन्यो भने त्यो सेयर चाहिँ उसलाई त्यो क्लियरिङको काम होइन, क्लियरिङ हामीले ब्याङ्कमा चाहिँ तपाईँको त्यो चेकको क्लियरिङको काम गरे जस्तै उसले पनि त्यसरी होइन, त्यसरी चाहिँ आफ्नो सबै त्यो जुन तपाईँको हाम्रो सेयर्सहरूको चाहिँ उसले उसको त्यहाँ रेकर्ड बसिरहेको हुन्छ र बाइसेलको गरेर एउटा सिस्टमद्वारा चाहिँ त्यसरी उसले चाहिँ क्लियरिङको काम गरिराख्छ भनेर चाहिँ तपाईँले त्यसरी बुझ्नुपर्छ है त। अनि अब यो तिनवटा बाहेक नेपालमा धेरै वेबसाइटहरू छन् होइन, धेरै वेबसाइटहरू छन्। अनि यो चाहिँ सरकारी संस्था भयो भने अरू धेरै तपाईँको अन्य उदाहरणलाई तपाईँको मेरो लगानी, तपाईँ हजुरले सुन्नुभएको मेरो लगानी, सेयर संसार, अनि नेप्से अल्फा भयो, नेप्से अल्फा, चुकुलहरू, यो सबै चाहिँ प्राइभेट कम्पनीहरू हुन् भनेर बुझ्नु पऱ्यो। तर यो मेन तिनवटा होइन, तपाईँको सेभन, नेप्से र सिडिएससी चाहिँ मेन आधिकारिक संस्थाहरू चाहिँ यो हो भनेर हजुरले चाहिँ बुझ्नुपर्छ है त। अनि यहाँ आउने इन्फर्मेसनहरू होइन, अरू अन्यहरू चाहिँ सबै प्राइभेट कम्पनीहरू हुन्, उनीहरूले चाहिँ प्राइभेट कम्पनीको रूपमा चाहिँ दर्ता गरिरहेको छ। कसैले चाहिँ अनलाइन मिडिया भनेर दर्ता गरिरहेको छ भने कसैले चाहिँ IT company भनेर पनि दर्ता गरेको चाहिँ हामी पाउँछौँ है त। तर मेन तपाईँको चाहिँ आधिकारिक संस्था चाहिँ यो तिनवटा हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ होइन, त्यो कुरालाई बुझ्नुपर्छ। र यहाँ आउने इन्फर्मेसनहरू होइन, यहाँ आउने इन्फर्मेसनहरू चाहिँ अथेन्टिक हुन्छ होइन। यहाँ आउने तपाईँको चाहिँ जस्तो अब हो कि होइन भनेर हजुरले डाउट गर्नु परेन। यो तिनवटामा आउने कुनै इन्फर्मेसनहरू केही छ भने चाहिँ यो चाहिँ एकदम अथेन्टिक हुन्छ, यसमा चाहिँ हजुरले डाउट मान्नु पर्दैन। तर धेरै अन्य आजकल तपाईँको सोसियल मिडियाहरूमा पनि पेजेसहरू होइन, फेसबुकमा पनि पेजेसहरू आइरहेको हुन्छ, टिकटकमा पनि त्यो त लाखौँ छन् होइन। तर त्यहाँ आउने न्युजहरू चाहिँ जस्तो यिनीहरूमा आउने न्युज चाहिँ तपाईँ अथेन्टिक हुन्छ, तपाईँले डाउट गर्नु परेन। अन्य धेरै तपाईँको फेसबुक पेजदेखि लिएर युट्युबहरू धेरै अहिले त धेरै चाहिँ तपाईँको चाहिँ आफ्नो सबैले आफ्नो पेजेसहरू बनाइरहेको छ सोसियल मिडियामा, धेरै अनलाइन पोर्टलहरू छन्। त त्यो न्युजलाई चाहिँ हजुरले चाहिँ होइन ले चाहिँ अब टोटल्ली चाहिँ तपाईँले त्यसलाई चाहिँ ट्रस्ट गर्नु चाहिँ भएन है त, टोटल्ली ट्रस्ट गर्नु भएन होइन। सबै मैले भने सबै न्युजहरू त्यस्तो हुन्छ भन्न खोजेको त होइन, तर त्यो न्युजलाई चाहिँ हजुरले चाहिँ अझ बेटर रूपमा चाहिँ तपाईँले यो तिनवटा होइन मेनमा चाहिँ हजुरले चाहिँ कन्फर्म गरेर न्युजलाई चाहिँ पत्याउनु पर्ने हुन्छ। तर मेन स्पेसली भन्न खोजेको चाहिँ अन्य धेरै फेसबुक पेजेसहरूमा आउने, सोसियल मिडियामा आउने न्युजहरू चाहिँ बरु फेक हुनसक्छ, तर यो तिनवटा आधिकारिक वेबसाइटमा आउने न्युजहरू चाहिँ फेक हुँदैन, अथेन्टिक हुन्छ भनेर चाहिँ मैले त्यो कुराहरू भन्न खोजेको थिएँ है त। अब एकचोटि हामी चाहिँ सेभन नेपाल स्टक र सिडिएसको वेबसाइटलाई पनि सर एकचोटि हेरौँ है त। फर्स्टमा म तपाईँको nepalstock.com खोल्छु, सरी सेभनको वेबसाइट खोल्छु है त। सर सेभनको वेबसाइट देखियो सर? सर?
देखिएको छैन सर।
देखेको छैन कि सर? देखेको छ सर?
देखेको छैन सर।
हस्, एकैछिन है सर। अब देखियो सर?
देखियो सर।
हजुर, हस्, धन्यवाद सर। सेभेनको वेबसाइट होइन, तपाईँको सेभेनको वेबसाइट भयो है। मैले होइन तपाईँको चाहिँ seven.com यसरी हाने होइन, यसरी है त। यो चाहिँ मेन सेभेनको वेबसाइट हो। हजुरहरूले पनि यो वेबसाइटहरूको नाम चाहिँ टिपेर अनि कपीमा नोट गर्नुहोस्। नोट गर्दाखेरि अझ बेटर हुन्छ फेरि। अनि नर्मली यसरी पढाउने बेलामा चाहिँ हजुरहरूले चाहिँ आफ्नो एउटा कपीमा नोट गर्नुभयो भने चाहिँ सम्झिनुहुन्छ। नत्र फेरि यो नर्मली के भइरहेको हुन्छ भने तपाईँले मैले भनुन्जेल पढाउन्जेल चाहिँ बुझे बुझे जस्तो लाग्छ, अनि पछि फेरि सबै बिर्सिन्छ। तर कतिपय कुराहरू चाहिँ एउटा सानो नोट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। यो चाहिँ मेन अब यो नेपालभित्र कसैलाई सोध्नु परेन, सजिलै सेभेनको वेबसाइट खोलेर चाहिँ अब आई ल तपाईँ यसरी सेक्युरिटी इस्युजमा क्लिक गर्नुहोस्। यहाँनिर हेर्नु त, पब्लिक आइपी एप्रुभ भएको लिस्ट भएको के छन्, एफपिओहरू कुन कुन आउँदैछ, राइट के आउँदैछ, सम्पूर्ण जानकारी हजुरले यहीँ पाउनुहुन्छ होइन। अब कहाँ खोज्ने, कसलाई सोध्ने भनेर अल्मलिनु चाहिँ परेन है त। यसरी अल्मलिनु परेन। हजुरले सजिलै सेभेनको वेबसाइटबाट आइपिओ आउन लागेको, कहिले आउन लागेको, कुन कुन आउँदैछ भनेर सम्पूर्ण जानकारीहरू चाहिँ हजुर फेरि यहाँनिर एउटा, यहाँनिर होइन, यहाँ तपाईँको यो 82 83मा चाहिँ आइपिओ एप्रुभ भएको कुन कुन लिस्ट छ भने हजुरले यसरी मजाले हेर्न सक्नुहुन्छ है त। यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् होइन, यसरी मजाले मजाले कुन कुन आइपिओ आउँदैछ भन्ने कुरा लिस्टहरू होइन। जस्तो आउने दिनमा जस्तो यहाँसम्म होइन, कालङ्गा हाइड्रो पावरसम्म आइसक्यो, यहाँसम्म अरू पनि कुन आउँदैछन्, कति किता आउँदैछन् भनेर सम्पूर्ण जानकारी यहीँबाट तपाईँले चाहिँ सजिलो सेभेनको वेबसाइटबाट सजिलै हेर्न सक्नुहुन्छ। र अन्य जानकारीहरू पनि सेभेनले चाहिँ आफ्नो चाहिँ लगानीकर्ताहरूलाई चाहिँ यसरी जानकारी दिइराखेको हुन्छ त। र यसको साथसाथै अनि मेन भने हामी सबैजना नै तपाईँ चाहिँ मार्केटमा हल्लाको पछाडि लाग्ने र कसैमा डिपेन्ड भइरहेको हुन्छौँ होइन। र अनि कुनै अनि हामीले एउटा बेस चाहिँ एउटा हुनुपर्छ है। हजुरले केही इन्फर्मेसन पाउनु कतै देखिनु पऱ्यो अथवा कतै नोटिस देखिनु पऱ्यो, त्यो कुरा चाहिँ याद गर्नु है त। कसैले अब हजुरले पहिला आइपिओ आउन लाग्यो हो भनेर उसको कोही माथि चाहिँ डिपेन्ड भएर विश्वास गरेर राखेको हुन्छ। अब अरू त्यसरी गर्नुभन्दा नि हजुरले सेभेनको वेबसाइट आफैले हेर्नुहोस्, आफैले त्यसरी होइन, यसरी हेरिसकेपछि आफूले चाहिँ कन्फर्म भइन्छ त। अब अरूको कुरा सुनेर पत्याउने, अरूको हल्लामा सुनेर पत्याउने भन्दा यसरी सेभेनको वेबसाइट हेरेर होइन, यसरी एक त आफूलाई सजिलो पनि भयो, कोही माथि डिपेन्ड हुनु परेन होइन। यसरी चाहिँ वेबसाइट यसरी सेभेनको वेबसाइटमा गएर कुन कुन आइपिओ आउनु लाग्छ हजुरले सजिलै हेर्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी अब हामीले दोस्रोमा भनेको थियो नेप्से भनेर है त। मैले अब नेप्सेको वेबसाइट खोलेँ है होइन। यो चाहिँ तपाईँको नेप्से अथवा नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो त। यहाँ चाहिँ मैले अघि पनि भनिहालेँ हजुरहरूलाई होइन। यहाँ चाहिँ तपाईँको सम्पूर्ण डाटाहरू हुन्छ होइन। अस्ति यहाँनिर यहाँ यो साइडमा हजुरले चाहिँ नेप्से इन्डेक्स देख्न चाहिँ होइन, नेप्से इन्डेक्स देख्न सक्नुहुन्छ। अस्ति 2755.1 होइन 41मा बन्द भएको रहेछ, 11 अङ्कले घटेको रहेछ भने 0.41%ले घटिया चाहिँ इन्फर्मेसनहरू सबै यहाँबाट पाउनुहुन्छ त होइन। त्यसपछि पछि हामी यो यसको वेबसाइटको पनि डिटेल्सहरू हेर्छौँ, तर यसले हजुरहरूलाई चाहिँ सामान्य कुरा देखाउनु चाहिँ यसरी सेभेन नेप्सेकोमा चाहिँ डाटाहरू चाहिँ हुन्छ भनेर चाहिँ मैले त्यो चाहिँ देखाउनलाई मात्र हजुरहरूलाई मैले देखाइरहेको है त। र त्यस्तै गरी होइन, जस्तो मानौँ कि अब लिस्टेड कम्पनीहरू कतिवटा छन्, के छन् पनि हजुरले सजिलै हेर्न सक्नुहुन्छ है त। हेर्नु त होइन, टोटल तपाईँले हेर्नुहोस् त अहिले यहाँ होइन तपाईँको 432वटा जस्तो चाहिँ तपाईँको स्टक सिम्बलहरू देखायो है त। यसमा अराउन्ड तपाईँको 330वटा कम्पनीजहरू छन् होइन। अनि त्यो 432वटामा तपाईँको 330वटा चाहिँ तपाईँको चाहिँ मेन मेजर कम्पनीहरू चाहिँ अराउन्ड 330वटाको हाराहारीमा छ। यसमा तपाईँले के म्युचुअल फन्ड, डिभेन्चर, प्रमोटर सेयरहरू सबै जोड्नु भयो भने चाहिँ सम्पूर्ण जोड्यो भने चाहिँ टोटल चाहिँ 432वटा कम्पनीहरू छन् भनेर हामीले यसरी बुझ्नु पऱ्यो त। उसको क्लोजिङ प्राइस के छ होइन, त्यसपछि गएर होइन यसो सबै डिटेल्सहरू मेन डाटाको यसरी nepalstock.com को वेबसाइटबाट सजिलै लिन सक्नुहुन्छ र अनि यसको साथसाथै अनि अब हजुरलाई कुनै कुनै एउटा कम्पनीको इन्फर्मेसन चाहियो होइन, त्यो कम्पनी कहिले लिस्टिङ भएको, उसको कति किता सेयर छ, उसको क्यापिटल कति छ, उसको क्लोजिङ प्राइस कति छ भनेर त्यो सम्पूर्ण हेर्न चाहिँ हजुरले यहाँनिर यहाँ साइडमा होइन, तपाईँको यता स्क्रिनको साइडमा यहाँनिर कम्पनीको नाम लेख्नुहोस् होइन। मानौँ कि उदाहरणको लागि हामी चाहिँ ग्लोबल आइएमई ब्याङ्कै लिउँ ल होइन। यसरी यहाँ हजुरले ग्लोबल आइएमई ब्याङ्क भनेर टाइप गर्नुपर्ने हुन्छ होइन। यसरी टाइप गरेर यहाँ क्लिक गरेर भने यसरी सजिलै यसरी मजाले मजाले यसरी ग्लोबल आइएमई ब्याङ्कको चाहिँ यसरी उसले चाहिँ डिटेल्सहरू दिन्छ। र त्यसै गरी अब मानौँ कि अब एकछिन मानौँ कि हामीलाई चाहिँ सिद्धार्थ ब्याङ्क हेर्नु पऱ्यो, हजुरले सिद्धार्थ ब्याङ्क भनेर टाइप गर्नुहोस् होइन, टाइप गर्नुहोस्। अथवा तपाईँलाई स्टक सिम्बल थाहा छ भने होइन, यसरी एसबिएल भनेर लेख्यो भने पनि होइन। अब अहिले त पहिला पहिला त सजिलो थियो, लिमिटेड चाहिँ थोरै कम्पनीहरू थियो, मलाई पनि सबै कन्ट्री थियो। अहिले त तपाईँको धेरै कम्पनीहरू आयो, धेरै कम्पनीहरू आयो, अब कन्फ्युजिङ छ, एमएचसिएल, एमकेएचएल अनि यस्तो गर्दा धेरै कम कम चाहिँ कम्पनी आएको। स्टक सिम्बल त अहिले पहिला याद थियो भने अहिले त मैले पनि बिस्तारै बिर्सिँदै गइसकेँ है त। त्यस कारण अनि कहिलेकाहीँ अनि अब यो कुरा गरौँ जहिले स्टक सिम्बलको कुरा नर्मली कहिलेकाहीँ चाहिँ जस्तो अब कतिपय कम्पनीहरू झुकिन्छ भने हामीले एनआरएन भन्दाखेरि होइन, जस्तो कहिलेकाहीँ साथीभाइ हामी यसो सोच्ने बेलामा चाहिँ एनआरएन भन्छौँ, एनआरएम भनेर सुनिराखेको हुन्छ है त। त्यसरी कति कम्पनीहरू चाहिँ त्यो स्टक सिम्बल्स अलिकति बोल्दाखेरि भन्दा हामीले फोनमा कुरा गरिराखेको हुन्छ। नर्मली चाहिँ हजुरले चाहिँ अब त्यसरी कम्पनीको कुरा गर्नुभयो भने चाहिँ नर्मली बरु म्यासेजमा पठाउनुहोस्, त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ, कन्फ्युजन चाहिँ क्रिएट हुँदैन है त। जस्तो पहिला पहिला एकचोटि पनि के भएको थियो भन्दाखेरि तपाईँको सिजिएच सिजिएच भन्दाखेरि तपाईँको सिएचएल सिएचएल किन्ने साथीभाइ पनि मैले देखेको थिएँ। त्यस कारण चाहिँ कहिले कम्पनीहरूको कुराहरू गर्नुभयो, डिस्कसन गर्नुभयो भने चाहिँ बरु त्यो फोनमा कुरा गर्नुभन्दा बरु साथीभाइसँग म्यासेजमा त्यसरी गर्नु भयो भने पनि हजुरलाई चाहिँ सजिलो हुन्छ है त। फेरि ब्याक टु नेप्सेको वेबसाइटमा आउँ होइन। यसरी अब हामीले कुनै पनि कम्पनीको बारेमा हजुरलाई जानकारी लिन चाहिँ यसरी यहाँनिर सर्च गर्नु पऱ्यो। सर्च गरेपछि त्यो कम्पनीको डिटेल्सहरू देखाउँछ त, उसको इमेल के हो होइन। उसले चाहिँ जस्तो सिद्धार्थ ब्याङ्क चाहिँ 2016 सालमा लिस्टिङ भएको रहेछ, उसको क्लोजिङ प्राइस के, यसरी सम्पूर्ण डिटेल्सहरू होइन, यसरी सम्पूर्ण डिटेल्सहरू चाहिँ यसरी होइन, डिटेल्सहरू र डाटाहरू चाहिँ हजुरहरूले यसरी नेप्सेको वेबसाइटमा चाहिँ सजिलै पाउन सक्नुहुन्छ है त। अब तेस्रोमा आयो सिडिएससी है त होइन। यो वेबसाइटहरूको नाम चाहिँ टिपेर राख्नुहोस् है सबैजना सरहरूले होइन। यो चाहिँ तपाईँको सिडिएस एन्ड क्लियरिङ लिमिटेडको वेबसाइट हो है त, वेबसाइट हो होइन। यहाँ पनि होइन, यहाँ पनि तपाईँको सबै डाटाहरू भइराखेको हुन्छ होइन। हजुरले यहाँबाट आइपिओको रिजल्टहरू हेर्न सक्नुहुन्छ, आइपिओको रिजल्टहरू हेर्न सक्नुहुन्छ। त्यसको साथसाथै अनि अहिले जस्तो भने जस्तो अब अहिले चाहिँ तपाईँको होइन, अब यहाँ अब जस्तो अब कति किताब भर्ने भने म पछि बिस्तारै हजुरहरूलाई पनि त्यो सिकाइहाल्छु। तर यहाँ अब कसैलाई सोधिरहनु पर्दैन कति किताब भर्ने, कति किताब अहिले एप्लाई, अहिलेसम्म कति किताब एप्लाई भयो, हजुरलाई कति किताब पढ्ने चान्सेस छ भनेर त्यो पनि कसैमाथि डिपेन्ड। हामी नर्मली अब तपाईँको कति किताब भर्ने, 10 किताब त पढ्ने होला भन्ने त्यो कन्भर्सेसन एउटा एकदम कमन भइसक्यो, कन्भर्सेसन एकदम कमन छ है, कमन छ। तर त्यो पनि अब आफैमा डिपेन्ड हुन्छ है। तपाईँ स्टक मार्केटमा तपाईँले आफ्नो पैसा लगानी गर्ने हो, हजुरको नाफा घाटा कसैले बिहोर्दैन, त्यसको लागि हजुरले नै आफूले जिम्मा लिनुपर्ने हुन्छ। त्यस कारण सम्पूर्ण कुराहरूको एउटा बेस चाहिँ होस् होइन, एउटा बेस चाहिँ हुनुपर्छ भनेर चाहिँ म हजुर होइन, एउटा बेस चाहिँ बनाउनु भनेर चाहिँ म हजुरलाई आग्रह गर्छु होइन। मैले पनि हामी खालि हल्लाको पछाडि लाग्ने, अर्को कुरा सुन्ने, अर्को कुरा विश्वास गर्ने हुन्छौँ, तर एउटा कुनै न कुनै बेस भयो होइन, तपाईँले हजुरले खास सबै अहिले त तपाईँको यो इन्टरनेटको जमानामा चाहिँ हजुरले कसैलाई उनी गर्नु पर्दैन, हजुरले मजाले यसरी वेबसाइटमा गएर चेक चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है त। तर त्यसपछि यस्तै गरी तपाईँको होइन सिडिएसको वेबसाइटमा अर्को यसमा महत्त्वपूर्ण म पनि कहिलेकाहीँ हेरिराखेको हुन्छु। यहाँ तल्लोपट्टि उसको वेबसाइटको तल्लोपट्टि पनि हजुरले सजिलैले डाटाहरू पाउनुहुन्छ है त। हामी अहिले यतिजना यति के अरे यतिवटा तपाईँको यतिवटा चाहिँ डिम्याट खाता छन् भनेर हामी सुन्छौँ होला त नि, हामी विश्वास अरूको विश्वास मात्रै गरिराखेको, अब कसैलाई सोधिरहनु परेन, हजुरले मजाले यहाँ इन्फर्मेसन लिन सक्नुहुन्छ है त। यो मैले अहिले सिडिएसको वेबसाइट खोलिराखेको छु, हेर्नुहोस् त। अहिले लगभग तपाईँको 78 लाख होइन, 78 लाखजनाले चाहिँ डिम्याट एकाउन्ट खोलिसकेको रहेछ होइन। त्यसपछि गएर 65वटा म्युचुअल फन्डहरू रहेछ, अनि तपाईँको होइन 82वटा चाहिँ तपाईँको बन्डहरू डिभेन्चरहरू रहेछ। अनि टोटल लिस्टेड सेयर होइन तपाईँको अराउन्ड करोड हुन्छ, 1 अर्ब 82 करोडको होइन, 1 अर्ब तपाईँ 18 अर्बको सेयरहरू लिस्टिङ भएको रहेछ होइन। त्यसपछि अनि क्लियरिङ मेम्बर्सहरू कतिजना छन् होइन, मेरो सेयर एक्टिभिटी कसरी छ, सम्पूर्ण अब हजुरले कसैलाई सोधिनु पर्छ, यसरी सजिलै होइन, सजिलै तपाईँले चाहिँ यसरी वेबसाइटबाट चाहिँ सजिलै चेक गर्न सक्नुहुन्छ। हामी सुन्छौँ होइन, नर्मल मार्केटमा सुनिराखेको हुन्छ होला त नि भनेर पत्याउँछ, अब अर्को कुरा पत्याउनु भएन, हजुरले यसरी सजिलै सेवन होइन नेप्से र सिडिएसको वेबसाइटबाट सम्पूर्ण जानकारीहरू चाहिँ यसरी चाहिँ लिन सक्नुहुन्छ है त। सर स्लाइड देखियो सर?
सर, स्लाइड देखिरहेको
छ? सर, छ।
हजुर।
छ सर।
हस्। त्यसै गरी, ए हस् हस्, धन्यवाद सर। अब होइन, तर त्यस्तै गरी अर्को चाहिँ एउटा चाहिँ हाम्रो स्टक मार्केट एउटा ब्रोकर एसोसिएसन अफ नेपाल भन्ने पनि छ होइन। उसले चाहिँ ओभरअल तपाईँको लाइसेन्स ब्रोकरलाई रिप्रेजेन्ट गर्ने काम पनि गर्छ है त। यो मैले खास वास्तवमा चाहिँ ब्रोकर एसोसिएसन अफ नेपाल होइन, जस्तो अब कलश स्टक मार्केट पनि एउटा ब्रोकर भयो, उनीहरू उहाँहरूको लाई होइन, लगानीकर्ताहरूलाई चाहिँ कसरी सेवा सुविधा दिन सकिन्छ होइन, सुविधा हुन्छ, सजिलो हुन्छ र साथसाथै लगानीकर्ताहरूलाई पनि कसरी प्रोटेक्ट गर्ने, उहाँहरूलाई कसरी सपोर्ट गर्ने, मार्केटलाई कसरी चाहिँ डेभलप गर्ने भन्ने कुराहरूको पनि उहाँहरूको पनि एसोसिएसन छ होइन। तपाईँ हरेक ब्रोकरले गएर त्यसरी गर्नुभन्दा उहाँहरूको पनि एसोसिएसन, उहाँहरूले पनि ओभरअल स्टक मार्केटलाई नै बेटर होइन, जस्तो अब कलश स्टक ब्रोकरले पनि उहाँ पनि मेम्बर्स हुनुहुन्छ होइन ब्रोकर एसोसिएसनको, उहाँहरूले पनि अब त्यो तपाईँको चाहिँ मार्केटलाई बजारको साथसाथै लगानीकर्ताहरूलाई कसरी सुरक्षित गर्ने, कसरी प्रोटेक्ट गर्ने चाहिँ राखिरहनुहुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। र ओभरअल हजुरहरूलाई चाहिँ ए ब्रोकरको पनि एसोसिएसन रहेछ भनेर यो कुरालाई पनि बुझ्नलाई मैले जानकारी दिनको लागि चाहिँ मैले यो कुरालाई भनेको है त। त्यसपछि अर्को होइन, अब हामी बिस्तारै अब हामीले अब मार्केटको चाहिँ होइन, चाहिँ अब रेगुलेटरी बडीको कसले निगरानी राख्छ भने भन्यो भने अब अर्को बुझ्नुपर्ने कुरा भनेको कम्पनी के हो त भन्ने कुरा बुझ्नलाई पनि धेरै आवश्यक है। अब हामी खालि हामी कुन कुन कम्पनी बढ्छ, कुन कम्पनी किन्ने होला भन्ने मात्रै कुरा गर्छौँ, तर त्योभन्दा नि त्यो कम्पनी कसरी सुरु भयो, कम्पनीहरू कसरी सुरु हुँदो रहेछ कम्पनी होइन, सुरु गर्दाखेरि अनि त्यहाँनिर के हुन्छ, कसरी हुन्छ, त्यो कुरालाई बुझ्न पनि आवश्यक। हामीले अब साथसाथै हामीले किन्ने ओभरअल स्टक मार्केटमा किन्ने भनेको त कम्पनी नै हो, स्टक मार्केटमा किन्ने भनेको त हामीले कम्पनी नै हो होइन। तर त्यो कम्पनी कसरी सुरु हुन्छ, कसरी लिस्टिङ हुन्छ, कम्पनीमा को को हुन्छ, के के हुन्छ, कसरी चल्छ, त्यो कुरालाई बुझ्नलाई पनि हामीले धेरै आवश्यक छ। र अब त्यस कारण त्यो कम्पनीको बारेमा जान्न बुझ्नको लागि चाहिँ त्यो कम्पनी कसरी सुरु भनेर म त्यो विषयमा चाहिँ थोरै हजुरहरूलाई जानकारी दिन्छु त। त्यस फर्स्टमा एउटा सर्टेन मान्छेहरू होइन, बन्च अफ पिपल अथवा सर्टेन मान्छेहरू चाहिँ उनीहरूले चाहिँ जम्मा एउटा चाहिँ होइन, उहाँहरूले चाहिँ एउटा कम्पनी खोल्ने भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले प्लान गर्नुहुन्छ। अनि एउटा सानो एउटा मोमो पसल पनि कम्पनी हो भने सिचन, चौधरी ग्रुप, भाटभटेनीहरू पनि सबै कम्पनीहरू नै हुन् है त। कम्पनी भन्दैमा ओहो नाम चाहिँ हामीले चाहिँ ठुलो सुनिराखेको हुन्छ, ओहो कम्पनी खोल्दाखेरि होइन भन्नाले ओ यो त धेरै ठुलो कुरा, एकदम गाह्रो कुरा भनेर नखोलुन्जेलसम्म चाहिँ हामीलाई के हो कसो हो भने जस्तो लागिरहेको हुन्छ। तर खासै त्यस्तो सबै कम्पनी नै हुन् भनेर चाहिँ हजुरले चाहिँ यो चाहिँ बुझ्नुपर्छ है। अनि त्यो भयो। त्यसपछि अनि पर्छ कम्पनीको उद्देश्य के भनेर होइन। जस्तो अब उदाहरणको लागि तपाईँले अब उसले गाडी बनाउने कम्पनी हो कि तपाईँ खाद्य पसलको एउटा उद्देश्य चाहिँ हुनुपर्छ। त्यो उद्देश्य चाहिँ तपाईँ एउटा कम्पनीको एउटा उद्देश्य हुन्छ भनेर चाहिँ हजुरले त्यसरी बुझ्नुपर्छ है त। अनि त्यो उद्देश्यमा अनि तपाईँ एउटा उद्देश्य, एउटा कम्पनीको एउटा उद्देश्यमा त्यो चाहिँ गरिसकेपछि हजुरले अर्को काम चाहिँ त्यो उद्देश्य बाहेक अर्को काम चाहिँ गर्न पाउनु हुँदैन है त। जस्तो उदाहरणको लागि चाहिँ हजुरले चाहिँ एउटा म चाहिँ मेडिकल पसल खोल्छु भनेर भन्नुभयो, अनि मेडिकल पसल खोल्नुभयो, तर त्यो मेडिकल पसलमा म फेरि चाउचाउ चिप्स बेच्छु भन्न चाहिँ पाउनुहुन्न। आफ्नो उद्देश्य बाहेक अर्को बियोन्ड काम चाहिँ गर्न पाउँदैन भनेर चाहिँ हजुरले बुझ्नुपर्छ है। त्यस कारण कम्पनी खोल्नु अगाडि चाहिँ त्यो कम्पनीको पर्पस के हो, उद्देश्य के हो भनेर त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ है त। त्यसपछि होइन, त्यसपछि अनि तपाईँले मैले भने सर्टेन मान्छे अनि कम्पनीमा तपाईँको कुनै कम्पनीमा एकजना मात्र संस्थापक अथवा प्रमोटर पनि हुनसक्छ भने त्यहाँनिर 100भन्दा माथि पनि हुन सक्छन् भनेर चाहिँ त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ है त। तिनीहरू चाहिँ जसले कम्पनीमा सुरुमा पैसा लगानी गर्छ उहाँहरूलाई चाहिँ प्रमोटर अथवा संस्थापक भनिन्छ है। अनि त्यसपछि त्यो तपाईँको एकजना पनि हुनसक्छ, 100जना पनि हुनसक्छ र त्यही 100जना मध्ये त्यो 100जना अलिकति ठुलो खालको कम्पनीहरू छ अनि मझौला मिडियम खालकोमा चाहिँ एउटा चाहिँ त्यही प्रमोटर्सहरूबाट मध्ये पनि अनि मेन त्यहाँ चाहिँ बोर्डमा चाहिँ सर्टेन मान्छेहरू अनि सर्टेन मान्छेहरू चाहिँ बोर्डमा गएर आउँछ त। बोर्डमा तपाईँको चेयरम्यान हुन्छ, तपाईँको होइन चाहिँ चेयरम्यान भयो, बोर्ड अफ डाइरेक्टर्सहरू चाहिँ त्यहाँनिर भइराखेको हुन्छ। त्यसमध्ये सबैजना बोर्डमा चाहिँ इन्क्लुड चाहिँ हुँदैन, सबैजना बोर्डमा इन्क्लुड चाहिँ भइराखेको हुँदैन, तर एउटा लिमिटेड सर्टेन मान्छेहरू 5जना।